यहाँ आएका छौँ। We are here to witness a story of success. And in today's forum, we have film युगदेखि युगसम्मबाट सुरुवात, कसम देउता, हामी तीन भाइ, अजम्बरी नाता आदि जस्ता फिल्महरूबाट नेपाली दर्शकका मन जित्न सफल नेपाली फिल्म जगतका महानायक, the first debut movie युगदेखि युगसम्म won hearts of all Nepali viewers. कसम देउता, हामी तीन भाइ, अजम्बरी नाता, the tall, dark and handsome man, the bold voice and multi-talented, the one and only mega star, the superstar of Nepali film industry, introducing you, Superstar Rajesh Hamal.
Thank you. नमस्कार यहाँहरू सबैलाई। सर्वप्रथम त यो न्यानो स्वागतको लागि धेरै धेरै धन्यवाद छ। अत्यन्तै नै खुसी लागेको छ, किनकि अब विभिन्न कार्यक्रमहरूमा गइन्छ तर चलचित्र सम्बन्धित कार्यक्रममै उपस्थित हुन पाउँदाखेरि र चलचित्रकै केही कुराहरू गर्न पाउँदाखेरि अत्यन्तै नै खुसी लाग्छ, किनकि आखिर यही विधा हो मेरो, यही विधासँग चाहिँ नि गाँसिएको छु, यही विधामा संलग्न छु। र एज अ कलाकार के हुँदो रहेछ भने सुरुवातमा जब व्यक्ति कलाकार बन्न चाहन्छ, सायद यो स्पोर्ट्स फिल्डको मान्छेलाई पनि हुन्छ होला, म्युजिसियन्सहरूलाई पनि हुन्छ होला, किनकि सुरुवातमा जब कोही व्यक्ति खेलाडी बन्न चाहन्छ, कलाकार बन्न चाहन्छ या म्युजिसियन बन्न चाहन्छ, ऊ चाहिँ नि दिलो ज्यानले दिनरात खालि त्यही विधामा मात्रै कन्सन्ट्रेट भएर चाहिँ नि अन्यहरू विषयमा त्यति वास्ता गर्दैन। फुटबल खेल्नेले खालि बच्चादेखि फुटबल मात्रै प्र्याक्टिस गर्छ, उसको वरिपरिको मान्छेहरू पनि वाक्क हुन्छ, कति खालि फुटबल मात्रै गर्छ, अरू गर भन्छ। कलाकारको पनि त्यही हो, स्टार्टिङ गर्दाखेरि खालि आफ्नै कला सम्बन्धी नै बढ्ता चासो हुन्छ, इन्ट्रेस्ट हुन्छ, र अन्य व्यक्तिहरू पनि खालि यसले खालि कलामा मात्रै इन्ट्रेस्ट दिन्छ भनेर भन्छ। तर कालान्तरमा गएर यो सबै विधामा संलग्न भएका व्यक्ति आफ्नो आफ्नो विधामा असाध्यै राम्रो पोजिसनमा पुगे, राष्ट्रव्यापी चाहिँ उहाँहरूले प्रख्यात कमाए भने चाहिँ फेरि के गरिन्छ भने त्यो व्यक्तिबाट अन्य अरू विषयमा पनि यसको धारणा के छ, यसको पर्सपेक्टिभ के छ, दृष्टिकोण के छ भनेर चाहिँ नि उसलाई सोधिन्छ। त्यो चाहिँ एउटा विडम्बना हो। कलाकार असाध्यै एउटा पपुल्यारिटीको चरम सीमामा पुगेपछि अनि त्यसपछि उसलाई राजनीतिको बारेमा पनि सोधिन्छ, वातावरणको बारेमा पनि सोधिन्छ, साइन्सको बारेमा पनि सोधिन्छ, मनोविज्ञानको बारेमा पनि सोधिन्छ, तपाईँको यसमा के धारणा छ भनेर। जबकि सुरुवातमा चाहिँ नि खालि उसले त्यही विषयलाई मात्रै मध्यनजर राखेर अगाडि बढाएको हुन्छ। खेलाडीको पनि सायद त्यही नै होला, एकदमै पपुल्यारिटीको चरम सीमामा खेलाडी पुग्यो भने त्यसपछि उसलाई सोसाइटीको अन्यहरू पक्षका कुराहरूमा पनि उसको धारणा र पर्सपेक्टिभहरू सुन्न मन लाग्छ। तर जो जो यसमा लाग्नु भएको छ विभिन्न क्षेत्रमा, उहाँहरूको चाहिँ सबभन्दा खुसी लाग्ने चाहिँ नि आफ्नै विषयलाई सम्बन्धित विषयवस्तुहरू भयो, त्यसैमा चाहिँ नि कुराहरू गर्न पाइयो भने चाहिँ नि खुसी लाग्छ। त्यस कारण आज चाहिँ नि विशेष खालि चलचित्र र चलचित्र यात्रा र नेपाली सिनेमा क्षेत्रलाई नै चाहिँ ओगटेर यो कार्यक्रम प्रस्तुत गरिएको छ र म यसमा चाहिँ उपस्थित भएको छु। यात्रा त मेरो अब लामै छ, उमेर 21 मात्रै भए पनि। अहिले झन्डै झन्डै 32-33 वर्ष भयो चलचित्र क्षेत्रमा लागेको र त्यो बेलामा जब मैले चलचित्रमा प्रवेश गर्छु या नेपाली चलचित्रमा चाहिँ नि खेल्छु भन्दाखेरि त्यो बेलामा यतिका लामो अवधिसम्म यसलाई यसरी निरन्तरता दिइरहन सकिन्छ भन्ने चाहिँ नि मलाई कहीँबाट पनि एउटा झिनो मसिनो पनि कुनै आधार थिएन। र त्यस्तो दृष्टिकोणबाट, त्यस्तो मनोविज्ञानबाट चाहिँ मैले यो क्षेत्रमा आफ्नो पहिलो पाइला सारेको हो। र यहाँहरूमध्ये कतिलाई थाहा छ कि छैन कि मेरो पहिलो घाँस भनिन्छ नि, पहिलो घाँसमै पनि ढुङ्गा परेको थियो। यस मानेमा कि मैले जब पहिलो चलचित्र गरेको थिएँ आजभन्दा 33-34 वर्ष अगाडि, त्यो चलचित्र मैले छायाङ्कन गर्दा गर्दै 5-10% मात्रै छायाङ्कन गरिसकेपछि चाहिँ त्यो चलचित्र छोड्नु परेको थियो। र मलाई त्यो चलचित्रबाट चाहिँ नि छोड्न बाध्य गराउने कारण चाहिँ नि हाम्रो निर्देशकजी र त्यसका अन्य टेक्निकल पक्षका व्यक्तिहरूले चाहिँ यो व्यक्तिले अब एक्टिङ गर्न सक्दैन, यो चाहिँ सक्षम भएन, त्यस कारण तपाईँले यो चलचित्र अब गर्न सक्नुहुन्न, तपाईँ अब अलिअलि हामीले सुटिङ त गऱ्यौँ तर तपाईँ यो चलचित्रबाट चाहिँ नि हट्नु पर्यो भनेर उहाँहरूले भन्नुभयो। र त्यसरी मेरो सुरुवात भएको हो। पहिलो चलचित्र मैले 5-10% छायाङ्कन गरिसकेपछि पनि त्यो चलचित्रबाट मैले बिदा लिएर चाहिँ नि गएको। तर त्यो बेलामा एउटा अद्भुत एउटा कुरा के हुँदो रहेछ भने, अब त्यो सायद उमेरले गरेर हो कि आफूले जे गर्न चाहेको छु त्यसप्रति चाहिँ नि भरपुर आत्मविश्वास भएर हो कि, त्यो पहिले घाँसमा ढुङ्गा हुँदा हुँदै पनि म हतोत्साहित भइनँ। मैले त्यसलाई कसरी लिएँ भने यो ममा सिप नभएर उहाँहरूले यसो भन्नु भएन, ममा खुबी नभएर भन्नुभयो होइन, यो उहाँहरूको दृष्टिकोण हो र उहाँहरूको दृष्टिकोणबाट उहाँहरूले त्यो देख्नुभयो। तर म चाहिँ आफूले आफूलाई चाहिँ अझ पनि सक्षम नै ठान्छु। मैले आफूले आफूलाई चाहिँ म गर्न सक्छु नै ठान्छु र म कलाकार बन्ने नै हो भन्ने आत्मविश्वासमा चाहिँ नि त्यो पहिलो घाँसमा ढुङ्गा हुँदा पनि रत्तिभर रास आएन। त्यो किसिमको एउटा अद्भुत आत्मविश्वास चाहिँ नि थियो त्यो बेलामा। पहिलोचोटि ठेस खाँदाखेरि पनि नो प्रब्लम, यो अब ठेस खाइयो, अब उठिन्छ, फेरि अगाडि बढिन्छ भन्ने कुरा चाहिँ नि थियो। र त्यही मनोविज्ञानले चाहिँ नि काम गर्यो र संजोगवश के भयो भने अर्को 2 वर्षपछि जो व्यक्तिहरूले चाहिँ मलाई तपाईँ कलाकार बन्न सक्नुहुन्न, चलचित्रमा खेल्न सक्नुहुन्न भन्नुभएको थियो, त्यही टिमले नै मलाई फेरि अर्को चलचित्रमा आबद्ध गर्नको लागि चाहिँ नि मलाई उहाँहरूले सम्पर्क गर्नुभयो 2 वर्षपछि। र उहाँहरूले भन्नुभयो अब हामी अर्को चलचित्र बनाउँदैछौँ, पहिलो अनुभव त हामीसँग यस्तो भएको थियो, तर तपाईँ यसमा चाहिँ गर्नुहुन्छ कि हुन्न भनेर। मलाई लाग्यो कि उहाँहरूले जुन 5-10% जति खिच्नु भएको थियो त्यसलाई कतै न कतै गएर उहाँहरूले रफली हेर्नुभयो होला र स्क्रिनमा हेरिसकेपछि उहाँले केही न केही अलिकति दम चाहिँ नि देख्नुभयो कि जस्तो लाग्यो। अनि त्यसरी चाहिँ नि दोस्रो 2 वर्षपछि त्यसको पश्चात चाहिँ नि उहाँहरू त्यही सेम टिम आएर उहाँहरूले मलाई अप्रोच गर्नुभयो र मेरो पहिलो थालनी चाहिँ त्यसरी भयो। त्यो चलचित्रको नाम युगदेखि युगसम्म थियो। अब युगदेखि युगसम्म गर्दाखेरि पनि मलाई खासै मेरो अगाडिको यात्रा के हुन्छ कलाकारितालाई लिएर, नेपालमा चलचित्रलाई लिएर भन्नेमा चाहिँ म एकदमै अन्यल थिएँ। अन्यल यस मानेमा कि मेरो अगाडि कुनै पनि उदाहरण त खासै थिएन, किनकि हामी त्यो बेलासम्म त्यति चलचित्रहरू पनि बनाउँदैनथ्यौँ। नेपाली चलचित्र क्षेत्र छ भनेर पनि एकदम ढुक्कका साथ भन्ने परिस्थिति थिएन। 2 वर्ष 3 वर्षमा एउटा चलचित्र बन्थ्यो र जो जतिले खेल्नुहुन्थ्यो एउटा आफ्नो सोखको हिसाबले, आफ्नो एउटा इच्छाको हिसाबले चाहिँ नि खेल्नुहुन्थ्यो। एकदमै व्यवसाय हिसाबबाट चाहिँ नि चलिरहेको पनि थिएन। तर मैले अब युगदेखि युग गरेँ अनि चलचित्र सपोज भोलि गएर हिट भयो भने पनि यसको परिणाम के हुने हो त मलाई? फेरि अर्को चलचित्र बन्ने हो कि होइन? र यो हिट भइसकेपछि चाहिँ नि एकदम म पपुलर भएर नेपालमा चलचित्र बन्न भयङ्कर, मतलब एकपछि अर्को बन्न थाल्ने हो कि होइन भन्ने कुरामा पनि ठुलो अन्यलता थियो, प्रश्न चिन्ह थियो, किनकि अब अगाडि कुनै उदाहरणै थिएन। अब अहिले त व्यक्तिहरूले भन्नुहुन्छ फलानुले 20 वर्ष गर्यो, फलानुले 20 वर्ष गर्यो। त्यो बेलामा त त्यस्तो उदाहरण व्यक्तिहरू पनि हुनुहुन्न थियो र चलचित्रहरू मुस्किलले चाहिँ नि म आउने बेलासम्म 10-12वटा चलचित्र, नेपाली चलचित्र बनेको थियो होला। एउटा नेपाली चलचित्रको इतिहास लामै भए तापनि त्यो बेलासम्म कमसेकम 40-50 वर्ष अगाडि पहिलो चलचित्र बने तापनि म प्रवेश गर्ने बेलासम्म हार्डली एक दर्जन चलचित्र बनेको थियो होला त्यो समय अवधिमा। त्यस कारण एउटा ठुलो अन्यलता थियो, एउटा ठुलो प्रश्न चिन्ह थियो। पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने कुरा पनि थाहा थिएन, तर आफूले गर्न चाहेको कुरा गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लागेको थियो र त्यो आफ्नै काममा मात्रै कन्सन्ट्रेट भइरहेको थिएँ। यसको परिणाम के हुन्छ, यो गरिसकेपछि कहाँ पुगिन्छ भन्ने कुरालाई मध्यनजर राख्नुभन्दा पनि जे हातमा छ, जे कुरा गरिरहेको छु त्यो प्रेजेन्टमै कन्सन्ट्रेट गरेर त्यसलाई सक्दो राम्रो गर्ने, आफ्नो तर्फबाट चाहिँ सक्दो प्रयास गर्ने भन्ने चाहिँ नि मनस्थितिबाट म चाहिँ त्यो चलचित्रमा अगाडि बढेँ। र संजोगवश अहिले पछाडि फर्केर हेर्दाखेरि मेरो चलचित्र यात्रामा मलाई सबैभन्दा खुसी लाग्ने या सबैभन्दा भनौँ न एक हिसाबले गर्व लाग्ने कुरा चाहिँ के हो भने अब यतिका वर्ष चलचित्र गरेँ या विभिन्न भनौँ न विभिन्न पुरस्कारहरू पाएँ, विभिन्न चाहिँ नि टाइटल्सहरू पाएँ भन्नुभन्दा पनि सबैभन्दा खुसी के लाग्छ भने त्यो पहिलो चलचित्र जब मेरो प्रदर्शन भयो त्यस पश्चात चाहिँ नि नेपाली चलचित्र उद्योगमा एउटा सानोतिनो क्रान्ति नै भयो। क्रान्ति यस मानेमा कि मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भन्ने परिस्थितिबाट चाहिँ मैले आफ्नो थालनी गरेको। त्यो फिल्म रिलिज भएर त्यसलाई जसरी स्वीकार्यो दर्शकहरूले, त्यो स्वीकार्ने बित्तिकै त्यो फिल्म रिलिज भएको अर्को एक वर्ष या 1.5 वर्षपछि चाहिँ नि म कमसेकम 12-14 घन्टा चाहिँ नेपाली चलचित्रमा काम गर्ने भइसकेको थिएँ। एकैचोटि म दुई तिनवटा चलचित्रमा काम गर्ने भइसकेको थिएँ। त्यस कारण त्यो युगदेखि युगले चाहिँ एक किसिमको, मैले जहिले पनि यही भन्ने गर्छु कि मिनी रेभोल्युसन जस्तो नेपाली चलचित्र उद्योगमा ल्याइदियो, जुन मलाई अर्को चलचित्र कहाँबाट आउँछ भन्ने प्रश्न चिन्ह थियो त्यसलाई पनि हटाइदियो। र त्यस पश्चात चाहिँ नि धेरै निर्माताहरू, धेरै लगानीकर्ताहरू चाहिँ म फलानालाई लिएर चलचित्र बनाउन चाहन्छु भन्दै चाहिँ नि अगाडि आउनुभयो र त्यो फिल्म रिलिज भएको 1-1.5 वर्षपछि चाहिँ नि म निरन्तर काम गर्दै गएँ। र एउटा बिन्दुमा गएर त म अब 16, 17, 18 घन्टा चाहिँ नि दैनिकी काम गर्थेँ र त्यो क्रम चाहिँ नि तपाईँको खालि 1 वर्ष 2 वर्ष मात्रै नभएर 12 वर्षसम्म मैले मिनिमम 14 नत्र 18 घन्टा चलचित्रमा म काम गर्थेँ। किनकि एकैचोटि म धेरै चलचित्रहरूमा पनि आबद्ध थिएँ। र त्यो बेला अब अहिलेको बिन्दुमा तपाईँहरू जस्तो व्यक्तिहरू, तपाईँहरू जस्तो चलचित्रमा चाहिँ नि चासो राख्ने व्यक्तिहरू या अन्य व्यक्तिहरू जसले चाहिँ नि मेरो करियरको बारेमा सोध्नुहुन्छ, उहाँहरूले मलाई आजको परिस्थितिमा उभिएर आजको चस्मा लगाएर चाहिँ नि विगतका कुराहरू सोध्नुहुन्छ। कहिले कहिले त्यहाँ चाहिँ नि अलिकति अन्यलता भएको हो कि भन्ने जस्तो पनि लाग्छ, किनकि धेरै व्यक्तिहरूले मलाई भन्नुहुन्छ तपाईँले किन त्यतिका चलचित्र गर्नुभयो, किन यो गर्नुभयो भनेर। तर हामीले सम्झिनुपर्छ के भने त्यो बेलाको परिस्थितिलाई त्यही बेलाको चस्मा लगाएर हेर्न सक्नुपर्छ। त्यही बेलाको वातावरणलाई बुझेर, त्यही बेलाको परिस्थितिलाई अँगालेर नै त्यो मैले किन गरेँ होला भनेर चाहिँ बुझ्न जरुरी नै हुन्छ। किनकि मैले अघि भने जस्तो पहिलो गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भन्ने परिस्थितिमा अगाडि बढेको व्यक्तिले के सोध्छ भने धेरै से धेरै चलचित्रहरू बनोस् र धेरै से धेरै व्यक्तिले चाहिँ नि फलानु व्यक्तिलाई लिएर नै म चलचित्र बनाउन चाहन्छु, नत्र त्यति मलाई इन्ट्रेस्ट छैन भन्ने लगानीकर्ताहरूलाई पनि हतोत्साहित गर्न चाहँदैन। किनकि धेरै से धेरै चलचित्र बनिसकेपछि मात्रै यो क्षेत्रको चाहिँ विस्तार हुन सक्छ, यो क्षेत्र चाहिँ फस्टाउन सक्छ। धेरै चलचित्र बन्नु भनेको चाहिँ यसमा आबद्ध हुने धेरै व्यक्तिहरूको पनि संलग्नता हुनु हो। किनकि मैले पहिलो चलचित्र गर्दाखेरि हामी कहाँ बिरलै तपाईँको 4वटा 5वटा चलचित्रहरू एकैचोटि छायाङ्कन भयो भने क्यामराम्यानको अभाव हुन्थ्यो। 4वटा 5वटा चलचित्र एकैचोटि छायाङ्कन भयो भने तपाईँको मेकअप म्यानको अभाव हुन्थ्यो। अनि त्यस्तो परिस्थितिमा जब चाहिँ धेरै से धेरै चलचित्र बनाउँदै खेल्दै गइसकेपछि अनि एउटा मलिलो वातावरण देखिसकेपछि अन्य अरू प्राविधिकहरू पनि यसमा आकर्षण हुनुहुन्थ्यो र त्यसरी चाहिँ क्षेत्रको विस्तार हुन्थ्यो। मैले सुरुमा चलचित्र गर्दाखेरि एकैचोटि म दुई तिन तिन चारवटा फिल्ममा गर्थेँ। तेस्रो चौथो फिल्ममा गर्नु पर्दाखेरि सबै प्राविधिकहरू भारतबाट मगाउनु पर्थ्यो, तपाईँको क्यामराम्यानबाट लिएर। अघि भर्खर एउटा देउता चलचित्रको कुरा गर्नुभयो उहाँले। देउता चलचित्र गर्दाखेरि हाम्रो तपाईँको मेकअप म्यानबाट लिएर क्यामराम्यानबाट लिएर सबै व्यक्तिहरू चाहिँ भारतबाट लिएर आएर यहाँ चाहिँ नि 90 दिन उहाँहरूलाई राखेर चाहिँ हामीले नेपाली चलचित्र छायाङ्कन गर्थ्यौँ, किनकि यहाँ हाम्रो जनशक्ति नै पुग्दैन थियो। त्यस्तो हिसाबले चाहिँ नि मैले चलचित्र गर्दाखेरि विस्तार भइरहेको थियो। र पछि गएर यसको लाभ चाहिँ कसरी भयो भने जो व्यक्तिहरूले असिस्टेन्ट काम गरिरहनु भएको थियो, जो व्यक्तिहरूले चाहिँ नि कसैलाई सहयोगको हिसाबमा मेकअपमा सहयोग गरिरहनु भएको थियो या क्यामेरामा सहयोग गरिरहनु भएको थियो या निर्देशकमा चाहिँ सहयोग गरिरहनु भएको थियो, उहाँहरू चाहिँ नि फुल क्यापासिटीमा गर्नको लागि चाहिँ नि चाँडै नै मौका पाउनुभयो। किनकि चलचित्रहरू बनिरहेको थियो, प्राविधिकहरूको कमी थियो। ए ल तिमीले चारवटामा असिस्टेन्ट गरिसकेका रहेछौ, अब यसमा तिमी फुल गर न भनेर उसले फुल गर्ने चान्स पाउँथ्यो। मेकअपमा चाहिँ नि तिन चारवटा त तपाईँले असिस्टेन्ट गरिसक्नु भएको रहेछ, अलिअलि त ज्ञान होला, अब यसमा तपाईँले फुल गर्नुहोस् भन्थ्यो। र त्यसरी चाहिँ धेरै व्यक्तिहरू जो चाहिँ यसरी असिस्टेन्टको काम गर्ने या अलिअलि पछाडि बसेर कामहरू सिकेको व्यक्तिहरूले पनि धेरै चलचित्र बन्दै गइसकेपछि त्यो अपर्च्युनिटी पाउँदै गए र जनशक्तिको पनि विस्तार हुँदै गयो। अब त्यसमाथि फेरि कलाकारहरू पनि आउनुभयो र धेरै व्यक्तिले तपाईँले किन यति धेरै चलचित्र गर्यो भनेर सोद्धाखेरि उहाँहरूलाई के लाग्दो हो भने चलचित्रमा त खालि म एक्लै गएर त गर्ने होइन, म चलचित्रमा एउटा चलचित्रमा आबद्ध हुने बित्तिकै त्यहाँ केही नभए पनि तपाईँको 60, 70, 80जना मान्छे चाहिँ आबद्ध हुन्छ, त्यो टिममा जुट्छ र त्यो टिम जुटिसकेपछि एउटा मेकानिजम चाहिँ त्यसले चाहिँ स्टार्ट गर्छ र त्यसमा खालि प्राविधिकै मात्रै नभएर अन्य अरू कलाकारहरूको पनि खाँचो पर्छ। मेरो व्यस्तताका साथसाथमा चाहिँ मेरा सहकर्मी कलाकारहरूको पनि व्यस्तता बढ्थ्यो, किनकि मैले चलचित्रमा खेल्ने बित्तिकै आमाको भूमिका गर्ने व्यक्ति पनि चाहियो, बाउको भूमिका गर्ने व्यक्ति पनि चाहियो, भिलेन पनि चाहियो, डान्स डाइरेक्टर चाहियो, फाइट डाइरेक्टर चाहियो। अनि धेरै से धेरै चल्दै गरेपछि अब त्यो विधाका व्यक्तिहरू पनि त्यतिकै व्यस्त हुने भयो। त्यसले गर्दाखेरि चाहिँ क्षेत्र विस्तार हुन्थ्यो। र त्यो झिनो मसिनो चाहिँ एउटा किसिमको दूरदर्शिता मैले त्यो बेलामा पनि राखेकै थिएँ। एउटा त्यो राखेको थिएँ, किनकि स्टार्टिङमा मान्छेले जहिले पनि यसलाई चाहिँ क्वान्टिटेटिभली अगाडि बढ्नुपर्छ। क्वान्टिटेटिभली अगाडि बढिसकेपछि मात्रै त्यसमा चाहिँ अनि रोजाइको कुरा भन्ने आउँछ। तपाईँले धेरै सामग्री नै पस्किनुहुन्न भने त त्यहाँ रोजाइको कुरै आउँदैन नि। त्यो चाहिँ हरेक प्रडक्टमा पनि त्यही नै हो। बजारमा गएर तपाईँलाई खालि दुईवटा ज्याकेट मात्रै उपलब्धि छ भने त त्यहाँ रोज्ने कुरै आएन। तर बजारमा चाहिँ 20वटा ज्याकेटको उपलब्धि छ भने 20वटा मध्ये कुन चाहिँ रोज्ने भनेर तपाईँ रोज्न सक्नुहुन्छ। त्यस कारण त्यो किसिमको एउटा दूरदर्शिता थियो। र अर्को चाहिँ मलाई के लागेको थियो भने अब चलचित्र पनि आखिर मिडियासँग सम्बन्धित क्षेत्र नै हो। र विशेष गरिकन अब 46 सालको चाहिँ जनआन्दोलनपछि चाहिँ नि मिडियाको चाहिँ नि एउटा एक हिसाबले दिन प्रतिदिन चाहिँ विस्तार हुँदै गइरहेको थियो, चाहे त्यो प्रिन्ट मिडिया होस्, चाहे त्यो भिजुअल मिडिया होस्, चाहे त्यो रेडियो एफएमहरू होस्, अनि चलचित्र पनि त्यसरी विस्तार हुँदै जान्छ भन्ने मलाई लागेको थियो। र नभन्दै चाहिँ नि यसरी चाहिँ निरन्तरता पाउँदै गयो र चलचित्रहरू चाहिँ खेल्दै गए। तर र नेपाली चलचित्रहरूले मलाई एउटा गर्व गर्ने पाटो त्यो भयो। र अर्को चाहिँ मलाई नेपाली चलचित्रहरूले सबैभन्दा ठुलो अर्को उपलब्धि के दिएको भने नेपाली समुदायसँग चाहिँ नि एकदम गहिरो हिसाबले चाहिँ नि गाँसिदियो मलाई। र नेपाली समुदाय भन्नाले मैले आम नेपाली समुदायहरू जोसँग चाहिँ म चलचित्र खेल्नुभन्दा अगाडि त्यति नजिकिने मौका पाएको थिइनँ। विशुद्ध 100% नेपाली हुँदा हुँदै पनि आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो सम्पूर्ण राष्ट्रमा बस्नुहुन्छ, मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म बस्नुहुन्छ, विभिन्न पृष्ठभूमिहरू ओगट्नुहुन्छ, विभिन्न पेसामा लाग्नुभएको छ, विभिन्न जीवनस्तर, विभिन्न वर्गमा हुनुहुन्छ, सबैसँग चाहिँ त्यो हिसाबले चाहिँ नि परिचित हुने मौका पनि पाएको थिइनँ र म बच्चादेखि काठमाडौँ र विदेशमा बसिरहेको हुनाले त्यही सेरोफेरोमै बढ्ता केन्द्रित थिएँ। र सबैभन्दा अहिले अर्को एउटा गर्वको कुरा के लाग्छ भने नेपाली चलचित्र मार्फत एउटा आम नेपाली दर्शकहरू, आम नेपाली दिदीबहिनी दाजुभाइहरूसँग चाहिँ नि एकदमै गहिरो हिसाबबाट चाहिँ नि गाँसिने मैले मौका पाएँ र त्यो मेरो लागि अमूल्य छ। र त्यो मेरो पहिलो या दोस्रो चलचित्रबाट नै मैले त्यो बिस्तारै महसुस गरेँ र त्यसैलाई मैले बढ्ता चाहिँ नि केन्द्रबिन्दुमा राखेर होइन, मैले सक्दो जो आफ्नो दर्शक हो, त्यो दर्शकहरूको चाहना, त्यो दर्शकहरूको स्वाद, त्यो दर्शकहरूको मनोविज्ञानलाई नै लिएर चाहिँ नि कथाहरू बन्नुपर्छ, उहाँहरूलाई नै लिएर चाहिँ नि आफ्नो पात्रहरू सिर्जना गर्नुपर्छ भन्ने पनि मलाई कहीँ न कहीँ एउटा दूरदर्शिता थियो। त्यसकारण पनि मैले चाहिँ आम नेपाली दिदीबहिनी दाजुभाइहरूले आइडेन्टिफाई गर्ने किसिमको त्यो बेलाको परिवेशको आइडेन्टिफाई गर्ने किसिमको चाहिँ नि पात्रहरू निर्वाह गरेँ र त्यही किसिमको चाहिँ नि कथाहरूमा पनि संलग्न भएँ, जसले गर्दाखेरि एउटा असाध्यै एक किसिमको गहिरो नाता नेपाली जनसमुदायहरूसँग चाहिँ बस्नुभयो। र त्यो पनि मेरो आफ्नै इच्छा नै भएको हुनाले र त्यही सोचाइकै साथ नै म अगाडि बढेको। मलाई लाग्यो कि म नेपाली चलचित्रमा खेलेपछि मैले आम नेपाली दर्शककै चाहिँ स्वादमा पस्किनुपर्छ, आम नेपाली दर्शककै मनोविज्ञानलाई चाहिँ नि समेट्नुपर्छ भन्ने हिसाबले नै लाग्यो, न कि अर्को ठाउँमा कस्तो चलचित्र बनाएको छ, अर्को ठाउँको हिरोले कस्तो गर्नुपर्छ, हिरोइजम भनेको के हो भनेर लाग्नुभन्दा पनि आफ्नो जनसमुदायको सँग चाहिँ कसरी नजिकिने, आफ्नो जनसमुदायहरूले चाहिँ नि रमाउने, उहाँहरूले चाहिँ नि आइडेन्टिफाई गर्ने कथावस्तुहरू, उहाँहरूले आइडेन्टिफाई गर्ने इमोसन्सहरू, उहाँहरूको घर आँगन, उहाँहरूको परिस्थिति, उहाँहरूको सामाजिक वातावरणहरूलाई चाहिँ नि झल्किने किसिमका सामग्रीहरू कसरी पस्किने भन्नेमा म बढ्ता चाहिँ नि केन्द्रित भएँ। र त्यसै कारणले गर्दाखेरि पनि त्यस्तै किसिमका चलचित्रहरू, त्यस्तै किसिमका पात्रहरू मैले चाहिँ निर्वाह गरेँ। अब त्यो गरेँ भन्दा भन्दै पनि अब सबै हाम्रो चलचित्रहरू त एक हिसाबले कमर्सियल चलचित्र नै हो, त्यसमा कमर्सियल एलिमेन्ट्सहरू हुन्छ होइन, अतिरञ्जित पनि हुन्छ, नाचगान पनि हुन्छ, सबै हुन्छ। तर त्यो हुँदाहुँदै पनि कहीँ न कहीँ त्यस्तो इस्युजहरू हामी जहिले पनि मैले दिने प्रयास गरेँ जहाँबाट चाहिँ आम नेपाली, विशेष गरिकन म युवा भएको हुनाले त्यो बेलाको युवाहरूकै चाहिँ नि दृष्टिकोण, त्यो युवाहरूकै आवाज, युवाहरूले चाहिँ नि सामना गर्नुभएका चुनौतीहरू, उहाँहरूले सामना गर्नुभएका थिचोमिचोहरू, उहाँहरूलाई हेर्दाखेरि चाहिँ नि ओहो यो व्यक्तिले हामीले सोचेभन्दा अतिरञ्जितबाट त प्रस्तुत गरिरहेछ, तर कहीँ न कहीँ यो व्यक्तिले हाम्रै आवाज बोलिरहेछ, कहीँ न कहीँ यो व्यक्तिले हाम्रै भावना पोखिरहेछ भन्ने चाहिँ महसुस गर्नुभयो। र त्यो महसुस गरेकै कारण चाहिँ नि एक किसिमको अटुट सम्बन्ध आफ्नो दर्शकहरूसँग गाँसियो। र आजको बिन्दुमा आइपुग्दाखेरि म प्रायः भन्ने गर्छु कि अब अन्य अरू राष्ट्रहरूमा एउटा कलाकार र आफ्नो दर्शकहरूको नाता या सम्बन्ध कस्तो हुन्छ त्यो खासै मेरो बुझाइको विषय भएन। तर म यो राष्ट्रको, म एज अ कलाकार, यो राष्ट्रको कलाकार, यो समाजको कलाकार को हिसाबले चाहिँ आफ्नो मेरो दर्शक र ममा चाहिँ एउटा फ्यान र अडियन्सको सम्बन्ध भन्दा पनि एउटा आत्मीयताको सम्बन्ध छ, एउटा भाइचाराको सम्बन्ध छ, एउटा पारिवारिक किसिमको सम्बन्ध पनि छ र त्यो म महसुस पनि गर्छु। म विभिन्न ठाउँमा त्यति बेला चलचित्रमा छायाङ्कन गर्दाखेरि व्यस्त हुँदाखेरि त्यति जाने मौका पाउँदिनँ थिएँ, तर आजभोलि 2-4 वर्ष भयो विभिन्न ठाउँमा चाहिँ विभिन्न कार्यक्रमहरू लिएर जान्छु, नेपाली जनसमुदायहरूलाई भेट्न पनि जान्छु, उहाँहरूको बिचमा जान्छु। र आज उहाँहरूले जसरी पोख्नुहुन्छ, जसरी मलाई स्वागत गर्नुहुन्छ, जसरी उहाँहरूले मलाई भेट्नुहुन्छ, त्यो हिसाबबाट मलाई लागेको छ कि आफ्नो दर्शकहरूसँग नै मैले एउटा आत्मीय सम्बन्ध गाँसेको रहेछु, एउटा भाइचाराको सम्बन्ध रहेछ, एउटा आफ्नोपनको सम्बन्ध रहेछ भन्ने चाहिँ मैले महसुस गर्छु। र त्यो चाहिँ मेरो लागि एकदमै ठुलो उपलब्धि पनि हो र त्यो मेरो लागि असाध्यै महत्त्वपूर्ण कुरा पनि हो र त्यसको म सधैँ सम्मान पनि गर्छु र कदर पनि गर्छु। तर अब नेपाली चलचित्रमा म आउँदाखेरि अब खासै अब मेरो अलिकति पृष्ठभूमि भन्दाखेरि अब मेरो बुवा कूटनीतिज्ञ हुनुहुन्थ्यो होइन। अब आफ्नो समयमा उहाँहरू अलि प्रगतिशील व्यक्तिहरू नै हुनुहुन्थ्यो। दुवैजना राम्ररी शिक्षा हासिल गर्नुभएको। मेरो बुवा चाहिँ नि बनारसमा 22 वर्षको उमेरमा पोलिटिकल साइन्समा मास्टर्स गर्नुभएको थियो। मेरो आमा त्यो बेलामा महिलाहरू त्यति पढ्ने चलन नहुँदा नहुँदै पनि उहाँ लखनऊको कलेजमा पढ्नुहुन्थ्यो। र बुवा आमाको चाहिँ नि त्यही, अब बुवा बनारसमा पढ्ने, आमा लखनऊमा पढ्ने, तर दुवैजना चाहिँ नि उहाँहरू दुवैजना पाल्पाकै हुनुहुँदो रहेछ त्यो क्षेत्रको। अब त्यो बेलामा कहिले कहिले अब छुट्टीमा फर्किँदाखेरि बाटोमा कता भेट हुँदो रहेछ, अब दुवैजनालाई फेरि एउटै ठाउँमा जाने। र त्यसरी देखादेख भएर चाहिँ नि अब त्यो बेलामा पनि उहाँहरूको चाहिँ नि एक हिसाबले चाहिँ नि प्रेम व्यवहारै हो, र जुन चाहिँ नि अलिक असाधारण पनि हो त्यो कालखण्डमा। त्यसरी चाहिँ नि उहाँहरूले व्यवहार गर्नुभएको हो। र 22 वर्षमा मेरो बुवाले मास्टर्स सकेर आएपछि चाहिँ नि उहाँ पाल्पाको पहिलो हाई स्कुल जुद्धोदय हाई स्कुल भन्छ कि पद्मोदय हाई स्कुल भन्छ, पद्मोदय हाई कसले भन्नुभयो? पद्मोदय कसरी भन्नुभयो? पद्मोदय हाई स्कुल, उहाँ पाल्पाली हुनुभयो जस्तो लाग्यो। पद्मोदय हाई स्कुलमा चाहिँ नि उहाँ पहिलो हेडमास्टर हुनुभयो। र बुवाको र मेरो स्टार्टिङमा एउटा मनोविज्ञान चाहिँ मैले के फरक देख्छु भने, जस्तो अहिले मैले आउने बित्तिकै उमेर त मेरो 21 भने नि, छोरा चाहिँ नि जहिले पनि यङ यङ हुन चाहिरहेछ। बुवा चाहिँ नि 22 वर्षको उमेरमा हेडमास्टर हुँदाखेरि कहिले अलिकति मेच्योर देख्यौँ, कहिले अलिकति छिप्प्यौँ, ताकि आफ्नो स्टुडेन्टहरूले पत्याओस् भन्ने हुन्थ्यो। त्यस कारण त्यहाँ कता कता बाउ छोराको चाहिँ हाम्रो अलिकति म चाहिँ नि सधैँ यङै भइरहन खोज्ने, उहाँ चाहिँ नि आफ्नो उमेरभन्दा चाँडै नै कसरी मेच्योर देखिने भन्ने लाग्ने। र उहाँको पहिलो सेतो कपाल देखिँदाखेरि उहाँ एकदम गर्वका साथ देखाउनुहुन्थ्यो कि अब म मेच्योर भएँ भनेर। त्यसरी उहाँले स्टार्ट गर्नुभयो। अनि धेरै त पढाउनु भएन, 2-3 वर्ष चाहिँ उहाँले त्यो स्कुलमा पढाउनु भयो। अनि त्यस पश्चात म जन्मेको, म पाल्पामा जन्मेँ, त्यहाँ मिसन हस्पिटल छ, त्यो मिसन हस्पिटलमा म जन्मेँ। त्यो धेरै पुरानो हस्पिटल हो, त्यो अहिले पनि छ पाल्पामा। त्यो बेलामा विदेशीहरूले चलाउँथे, मिसनरिजहरूले चलाउँथे। अनि त्यहीँ जन्मेँ म। अनि जन्मेको 1 वर्ष नपुग्दै चाहिँ बुवाहरूले चाहिँ काठमाडौँ आउने निधो गर्नुभयो र हामीहरू काठमाडौँ आयौँ। म वर्ष दिन पनि पुगेको थिइनँ। त्यस कारण पाल्पाको एकदमै खासै एकदम नजिकबाट चाहिँ अनुभव गर्ने मौका चाहिँ नि पाइनँ। र त्यो हुँदाहुँदै पनि मलाई कसैले तपाईँहरू कहाँको भनेर सोध्यो भने जहिले पनि हामी पाल्पाली हौँ नै भन्छु। र पाल्पाली हुनमा गर्व पनि लाग्छ। अनि अब काठमाडौँ आएर नि बुवा परराष्ट्र मन्त्रालयमा उहाँले चाहिँ सर्भिस गर्न थाल्नुभयो। अनि त्यसपछि उहाँको कूटनीतिज्ञ जीवन चाहिँ सुरु भयो। र कूटनीतिज्ञ जीवनमा अब यहाँहरूलाई थाहा नै छ, विदेशतिर सरुवा हुन्छ। र मेरो हुर्काइ पनि त्यसै क्रमबाट भयो। 3 वर्षको उमेरमा बुवाको पहिलो पोस्टिङ पाकिस्तानमा भयो। र 3 वर्षको उमेरमा हामी पाकिस्तानमा गएर केही वर्ष बस्यौँ। अनि त्यस पश्चात उहाँको फेरि त्यहाँबाट डाइरेक्टली दिल्लीतिर ट्रान्सफर भयो। अनि पाकिस्तानमा मैले आफ्नो केजी क्लास त्यहाँ गरेँ, 1 क्लास 2 क्लास दिल्लीमा पढेँ। त्यस कारण पढाइको सुरुवात चाहिँ नि अलिकति विदेशी भूमिमै भयो। त्यस पश्चात यहाँ आएँ। यहाँ आएर 3-4 वर्ष म 4-5 क्लाससम्म यहाँ सेन्ट जेभियर्स, जावलाखेलमा सेन्ट जेभियर्स भन्ने स्कुल छ, त्यहाँ पढेँ। र त्यस पश्चात फेरि बुवाको चाहिँ नि अब रुसमा अनि थाइल्यान्डमा अनि विभिन्न ठाउँमा उहाँको पोस्टिङ भयो। अनि उहाँ सँगसँगै हामीहरू गएर त्यहीँ मैले चाहिँ अन्यहरू आफ्नो स्कुली जीवनहरू मा चाहिँ अध्ययन गरेँ। त्यस कारण मैले आफ्नो हाई स्कुल सक्ने जेलसम्म कमसेकम 4-5वटा राष्ट्रमा चाहिँ स्कुली जीवन बिताइसकेको थिएँ। त्यसले गर्दाखेरि अलिकति असाधारण नै छ पृष्ठभूमि। अनि त्यस पश्चात फेरि अब दिल्लीमा गएर आफ्नो कलेज युनिभर्सिटी चाहिँ दिल्लीको चण्डीगढमा त्यहाँ गएर पढेँ। र मेरो बुवाको चाहिँ संजोगवश कस्तो भइदियो भने उहाँको जीवनको पहिलो पोस्टिङ पाकिस्तान भयो र अन्तिम पोस्टिङ पनि उहाँको पाकिस्तान नै भयो। म चलचित्रमा प्रवेश गरिसकेपछि चाहिँ नि उहाँ नेपालको लागि पाकिस्तानी राजदूत भएर जानुभएको थियो। पाकिस्तानमा राजदूत हुनुभएको थियो नेपालको। त्यही नै उहाँको चाहिँ अचानक निधन पनि भयो। अब त्यो पृष्ठभूमिबाट नेपाली चलचित्रमा आउँदाखेरि अब त्यो बेलामा मसँग संलग्न भएका व्यक्तिहरू मसँग अनि अब घरमा पनि त्यही हिसाबले उहाँहरूले मलाई लिनुभयो। अब घरमा अब चलचित्र कलाप्रतिको नकारात्मक सोच भन्दा पनि अब नेपालमा चलचित्र क्षेत्र त्यति फस्टाइसकेको छैन र एउटा युवाले चाहिँ आफ्नो करियर चलचित्रमा बनाउँछु भन्दाखेरि उहाँहरूले खासै त्यसमा चाहिँ त्यति सम्भव देख्नु भएन, किनकि त्यहाँ खासै करियर बन्ने किसिमको चाहिँ परिस्थिति सिर्जना भइसकेको थिएन। त्यस कारण मुख्य गुनासो चाहिँ मेरो घरबाट खासै त्यसैको कारणले हो, कलाप्रति चाहिँ नकारात्मक भ्यू या चलचित्रप्रति नकारात्मक भ्यू हुनुभन्दा पनि, किनकि अघि मैले भने जस्तो मेरो बुवा आमा दुइटै अलिकति प्रगतिशील नै हुनुहुन्थ्यो, उहाँहरू पनि कलाप्रेमीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि राम्रा राम्रा चलचित्रहरू हेर्नुहुन्थ्यो, त्यो कुराहरू सबैलाई बुझ्नुहुन्थ्यो। तर नेपालमा नेपाली चलचित्र यत्रो छोरालाई देश विदेश घुमाएँ, यस्तो गराएँ, एउटा यस्तो पेसामा लाग्दैछ जसको चाहिँ नि भविष्य पनि छैन, वर्तमान पनि छैन, नेपाली चलचित्रमा खेलेर हो कहाँ पुग्ने हो, के गर्ने हो, अगाडि कुनै उदाहरण पनि त्यस्तो कहीँ देखिएको छैन भन्ने हिसाबबाट चाहिँ नि एउटा अभिभावकको चिन्ताको हिसाबले चाहिँ उहाँले त्यसरी चाहिँ मलाई हतोत्साहित गर्नुभयो अवश्य। तर म चाहिँ नि अलिकति त्यस्तै टाइपको थिएँ कि मलाई के लागेको थियो भने जे कुरा पनि व्यक्तिमा जुन प्यासन हुन्छ नि, प्यासनलाई चाहिँ नि व्यक्तिले एकचोटि त्यसलाई ट्राई चाहिँ गर्नुपर्छ कि मैले सायद यो गरेँ भने यदि अगाडि कुनै उदाहरण नभए तापनि मैले गरिसकेपछि सायद म नै पहिलो व्यक्ति हुन्छु कि यसमा सफलता हासिल गर्ने भन्ने हिसाबबाट चाहिँ नि आफ्नो प्यासनलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। खालि कलाकारितामा मात्रै होइन, अन्य कुरामा पनि कुनै युवाहरू अब कुनै यस्तो पेसामा लाग्न चाहनुहुन्छ जसको तपाईँले अगाडि उदाहरण पाउनुहुन्न, अगाडि इक्जाम्पल पाउनुहुन्न, अगाडि त्यसमा कसैले सक्सेस हासिल गरेको पाउनुहुन्न, तर त्यो हुँदाहुँदै पनि कता कता तपाईँलाई चाहिँ त्यो आइडिया इम्प्लिमेन्ट गर्न मन छ, त्यो कुरा चाहिँ तपाईँलाई गर्न मन छ भने त्यसलाई चाहिँ एकचोटि ट्राई चाहिँ गर्नुपर्छ अवश्य पनि। किनकि जीवनको अर्को बिन्दुमा गएर फेरि तपाईँले फर्केर आउँदाखेरि ए मलाई त्यस्तो गर्न मन थियो, त्यो गरे भए हुन्थ्यो होला, केही न केही भइहाल्थ्यो नि भनेर पछुताउनुभन्दा बरु एकचोटि ट्राई गर्ने, एउटा टाइम फ्रेम राख्ने, यो मेरो आइडिया यदि सक्सेस भएन एक दुई वर्षमा भने ठिकै छ, गर्न चाहेको चिजमा म सक्सेस भइनँ, अब प्लान बीमा लागौँ भनेर लाग्नुपर्छ भन्ने एउटा सोचाइ चाहिँ नि ममा थियो। र नेपाली चलचित्रमा म लागेको पनि त्यही सोचाइबाट नै हो। मेरो बुवा आमाले हतोत्साहित गर्नुभयो, बुवा त अब मसँग अलिकति कम्युनिकेसनै ग्याप भयो। कम्युनिकेसन ग्याप यस मानेमा भयो कि अब उहाँहरूले सम्झाउँदाखेरि अब नसम्झेपछि अब जे गर्छस् गर भन्ने हिसाबले उहाँहरू जानुभयो। त्यो खासै एक आपसमा रेस्पेक्ट या स्नेह या मायाको अभावले चाहिँ नि कम्युनिकेसन ग्याप आएन। मेरो बुवा आमालाई म एकदमै कदर गर्छु र उहाँले मलाई यो क्षेत्रमा आउन हतोत्साहित गरे तापनि जे जति मैले यसमा सफलता हासिल गरेँ, जे जसरी अगाडि बढ्न सकेँ, त्यसको श्रेय चाहिँ म उहाँहरूलाई नै दिन्छु त्यही पनि। किनकि आखिर व्यक्तित्वको निर्माण या मेरो सोचाइको निर्माणमा उहाँहरूको ठुलो भूमिका छ र त्यो उहाँहरूले त्यो भूमिका खेलेकै कारणले नै मैले चाहिँ यस्तो किसिमको सोचाइ राख्न सकेँ, यस्तो किसिमको दृष्टिकोण राख्न सकेँ। त्यस कारण क्षेत्रप्रति उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट नगरे तापनि र क्षेत्रमा लाग्दाखेरि उहाँहरूले चाहिँ एकदमै नजिकबाट त्यसलाई बुझ्ने या मलाई चाहिँ नि एउटा टेवा दिने किसिमको काम नगरे तापनि उहाँहरूले एउटा मेरो जीवनमा अहम भूमिका खेल्नुहुन्छ। त्यस कारण बुवा आमालाई चाहिँ जहिले पनि श्रेय चाहिँ अवश्य पनि दिनुपर्छ। र त्यो बिन्दुबाट थाल्दाखेरि चाहिँ नि मलाई एकदमै भौतिक हिसाबको चुनौती भन्दा पनि भावनात्मक हिसाबबाट चाहिँ धेरै चुनौती थियो। किनकि अहिले फर्केर हेर्दाखेरि म खासै भन्ने हो भने वान म्यान टिम थिएँ, म वान म्यान आर्मी भएँ कि मेरो वरिपरि, किनकि कोही पनि व्यक्ति कुनै पनि फिल्डमा लाग्दाखेरि तपाईँको सपोर्ट सिस्टम राम्रो छ भने तपाईँको एउटा अर्कै किसिमको एउटा आत्मविश्वास हुन्छ कि एउटा अर्कै किसिमको चाहिँ तपाईँलाई हौसला मिल्छ। हामी भन्छौँ नि सपोर्ट सिस्टम, कि तपाईँले केही कार्य गर्नुहुन्छ थालनी, म यसमा सफल हुन्छु कि हुँदिनँ भन्दाखेरि तपाईँको घरमा, तपाईँको वरिपरिमा तपाईँले होइन गर्न सक्छौ, तिम्रो त्यो क्षमता छ, तिम्रो यो छ भन्यो भने अर्कै किसिमको एउटा मनोबल हुन्थ्यो।
अब त्यस्तो कुराहरूबाट चाहिँ म वञ्चित नै भएँ। सबै कुरा चाहिँ नि मेरो आफ्नै डिसिजनमा हुन्थ्यो र मैले आफूले गरेको कार्यहरू खासै सेयरिङ गर्ने मेरो इमिडिएट सर्कलमा कोही पनि थिएन। अघि मैले भनिहालेँ, अब साथीभाइहरू अब जो मसँग हुर्किनु भयो उहाँहरू विभिन्न अन्य क्षेत्रमै हुनुहुन्थ्यो, अन्य कुराहरूमा हुनुहुन्थ्यो, नेपाली चलचित्रलाई त्यति बुझ्नुहुन्न थियो। अनि घरको माहौलमा आउँदाखेरि पनि अब एउटा यस्तो परिस्थिति थियो कि उहाँहरूले अब म छायाङ्कन गरेर आउँदा पनि कुन चलचित्र गरेको छु, कहाँ मेरो छायाङ्कन भएको छ, कस्तो परिस्थिति छ भन्ने कुरामा पनि उहाँले चासो राख्नुहुन्न थियो। घरको मान्छेहरूलाई उहाँलाई मतलबै थिएन। त्यस कारण त्यो सबै कुराको सेयरिङ पनि मबाट खासै हुँदैन थियो। र युगदेखि युगको प्रिमियर हुँदाखेरि मेरो घरको सदस्यहरू, मेरो इमिडिएट सर्कलको सदस्यहरू कोही पनि हुनुहुन्न थियो हेर्नको लागि। म एक्लै नै थिएँ। तर त्यो हुँदाहुँदै पनि आफ्नो कलाप्रतिको विश्वास चाहिँ दह्रो थियो। आफ्नो हौसला आफै बुलन्द गर्ने एउटा क्षमता चाहिँ नि अद्भुत थियो अहिले फर्केर हेर्दाखेरि। त्यस कारण त्यस्तो कुराबाट चाहिँ त्यति हतोत्साहित चाहिँ नि म भइनँ। र दुर्भाग्यवश चाहिँ नि अब मेरो बुवा चाहिँ अलिकति चाँडै नै बित्नुभयो अचानक। उहाँ पाकिस्तानमा हुनुहुन्थ्यो, नेपालको राजदूत भएर जानुभएको थियो र गएको 3 महिनामै उहाँ चाहिँ अचानक एउटा सामान्य परिस्थितिमा चाहिँ बित्नुभयो। उहाँ गाडीमा पाकिस्तानको राष्ट्रपतिलाई भेटेर एम्बेसी फर्किने बेलामा गाडीमै चाहिँ उहाँलाई अलिकति सास फेर्न गाह्रो भएर चाहिँ उहाँ गाडीमै बित्नुभयो। उहाँ खालि केवल 56 वर्षको हुनुहुन्थ्यो। उहाँको मृत्यु चाहिँ करिब करिब अहिले भर्खर मैले हाम्रो केशव भट्टराईजी बित्नुभयो नि, केशव भट्टराईजीको मृत्युको खबर सुन्दाखेरि कता कता मेरो बुवाको मृत्युको पनि मलाई याद आयो, किनकि मेरो बुवा पनि खासै बिरामी भएर थलो परेको या यस्तो केही पनि थिएन। उहाँलाई अलिकति हाई ब्लड प्रेसर चाहिँ नि थियो। 30को दशकबाटै उहाँलाई हाई ब्लड प्रेसर थियो र हाई ब्लड प्रेसरले चाहिँ कहिले कहिले त्यस्तो गर्दो पनि रहेछ। त्यस कारण 56 वर्षको उमेरमै उहाँ हिँडडुल गरिरहने, भेटघाट गरिरहने गर्दा गर्दै नै बित्नुभयो अचानक। र त्यो चाहिँ नि असाध्यै एउटा एकदमै मेरो दिमाग र हृदयमा चाहिँ ठुलो चोट पुर्याउने घटना थियो। किनकि बुवाको मृत्युको साथसाथ हाम्रो सम्बन्ध चाहिँ त्यतिकै अधुरो रह्यो। किनकि जब उहाँ पाकिस्तान जानुभएको थियो त्यो बेलामा म गोपी कृष्ण भन्ने चलचित्रको छायाङ्कन गरिरहेको थिएँ र म कुन चलचित्रको छायाङ्कन गरिरहेको छु भन्ने कुरा त उहाँलाई अवश्य पनि थाहै थिएन, उहाँले मतलब पनि राख्नुहुन्न थियो। तर जाने बेलामा उहाँले मलाई भेट्नु पनि भएन, बाई पनि भन्नु भएन। तर मलाई के लागेको थियो भने अब म काम गर्दैछु, राम्रै गरिरहेको छु, अब बुवा भर्खर 56 वर्ष हुनुभयो, राम्रो गर्दै गएर सफलता हासिल गरिसकेपछि त अब बुवा आमाको यो खास चाहना भनेको त आफ्नो छोराछोरी सक्सेस होस् भन्ने नै हो। म एउटा सक्सेसफुल बिन्दुमा पुगेपछि त अब हाम्रो कुरा मिलि नै हाल्छ, किनकि माया स्नेह रेस्पेक्ट त सधैँ छ, त्यस्तो किसिमको तिक्तता त छैन। खालि एउटा प्रोफेसनल चोइसले गर्दाखेरि उहाँले त्यसो गर्नुभएको भन्ने थियो। र उहाँले मलाई खासै नभेटिकन पनि हाम्रो गुड बाई पनि नभइकन र त्यो जान्जेलसम्म हाम्रो त्यति बोलीचाली पनि भइरहेको थिएन। तर सुध्रिन्छ भन्ने चाहिँ एउटा प्रबल सम्भावना चाहिँ थियो। तर गएर 2-3 महिनामा उहाँ त्यसरी बित्दाखेरि धेरै कुराहरू अधुरो रह्यो, धेरै कुराहरू खट्क्यो। र जीवनमा चाहिँ नि एउटा भनौँ न नजिकको व्यक्ति बित्दाखेरिको पीडा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो घटनाबाट धेरै नजिकबाट महसुस गरेँ, जसले चाहिँ नि भावनाको त्यो बाटोलाई बुझ्ने चाहिँ नि ठुलो शिक्षा थियो, ठुलो के भन्ने अब अवसर थियो पनि भन्नु पर्यो। र धेरै मैले चलचित्र गर्दाखेरि आफ्नो कलाकारिता गर्दाखेरि त्यो भावनाले मलाई धेरै निर्देशित गर्थ्यो। मैले त्यति अब त्यसको बारेमा अब यहाँहरूलाई अहिले भनिरहेको छु, सायद यो पहिलोचोटि नै भनिरहेको छु होला, मैले त्यति सेयर त गर्दिनँ। अब मेरो त्यो सुरुवातदेखि नै कसैसँग त्यति सेयर नगर्ने बानी हुनाले मैले खासै पछिसम्म पनि त्यति आफ्नो कुराहरू, मनका कुराहरू, यता कुराहरू धेरै खासै त्यति सेयर गर्दिनँ। यहाँ हाम्रो चलचित्रको व्यक्ति यहाँ देखिरहेको छु, उहाँलाई पनि थाहा होला। तर त्यो बुवाको घटनाले चाहिँ धेरै बाटोसम्म पनि मेरो कलाकारितामा आवश्यक पर्ने भावनालाई चाहिँ कता न कता त्यो अनुभव गरेको भावनाले चाहिँ मलाई निर्देशित गरी लिएर आएको थियो। त्यसैले अब यो त्यस्तो मेरो पृष्ठभूमि थियो। घरमा पनि चलचित्र नबुझ्ने, साथीभाइहरू पनि चलचित्र नबुझ्ने, चलचित्रमा आउनुभन्दा अगाडि पनि अब विदेशतिरै यताउति लेखन पढन गरिरहेको व्यक्ति नेपाली चलचित्रमा आएर त्यसपछि नेपाली चलचित्रको मार्फत अघि मैले भने जस्तो आम नेपाली जनसमुदायको नजिकिन पाउँदा त्यो मेरो लागि चाहिँ पहिलो ठुलो अवसर दिलाइदिएको मेरो कलाले। र त्यो कलाको मार्फत चाहिँ मैले आफ्नो आम नेपाली जनसमुदायहरूलाई नजिकबाट बुझ्ने, उहाँहरूको चाहिँ परिस्थितिलाई चाहिँ अँगाल्ने मौका पनि पाएँ। सायद अन्य अरू पेसामा लागेको भए मैले त्यो मौका पाउँदिनँ थियो होला, किनकि कलाकारिताको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने, विशेष गरिकन एक्टिङ फिल्डको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने, अब धेरै व्यक्तिले भन्छ नि कुनै पात्र गर्दाखेरि ओहो, जस्तो तपाईँले कुनै पात्र मजदुरको पात्र गर्नुहुन्छ भने ओ गएर मजदुरसँग चाहिँ एक हप्ता सङ्गत गर, मजदुरको दैनिकी हेर, उसको यो हेर, अनि त्यसपछि त्यसमा सिक। या अन्यहरूको पात्र गर्दै हुनुहुन्छ भने त्यो माहौलमा गएर चाहिँ के समय बिताऊ, नजिकबाट हेर भन्नुहुन्छ। तर म चाहिँ त्यो स्कुल अफ थटबाट कहिले पनि डाइरेक्टेड भइनँ। म चाहिँ कुन स्कुल अफ थटबाट डाइरेक्टेड भएँ भने अङ्ग्रेजीमा भन्छ नि एम्पथी। एम्पथी भनेको त यदि तपाईँले अरूको दृष्टिकोणबाट अरूको जुत्तामा उभिएर हेर्ने क्षमता राख्नुहुन्छ भने तपाईँले अरूको परिस्थिति बुझ्नुहुन्छ। भोको अनुभव गरिरहनु, 10 दिनको भोको अनुभव गर्नको लागि मलाई 10 दिनको भोको मान्छेसँग गएर अन्तर्वार्ता गर्नु पर्दैन, तर 10 दिनको भोको व्यक्तिले के महसुस गर्छ भन्ने दृष्टिकोण बुझ्ने यदि मैले क्षमता राखेको छु भने त्यो मैले बुझ्न सक्छु। त्यस कारण कलाकारितामा मैले प्रयोग गरेको औजार त्यही नै हो, सेन्स अफ एम्पथी। अर्कोको परिस्थिति अर्कोको जुत्तामा उभिएर हेर्न सक्ने क्षमता। त्यो हेर्न सक्नुभयो भने तपाईँले कुनै पनि पात्रलाई चाहिँ नजिकबाट बुझ्न सक्नुहुन्छ। तपाईँ त्यो पात्रबाट अनभिज्ञ भए पनि, अपरिचित भए पनि, त्यसलाई कहिले पनि तपाईँहरूले चाहिँ पहिला महसुस नगरे तापनि अर्कोको परिस्थितिबाट चाहिँ हेर्ने क्षमता तपाईँले राख्नुभयो भने तपाईँलाई कुनै पनि पात्र गर्नलाई त्यति असहज हुँदैन। र मैले चाहिँ नि युज गरेको टुल त्यही नै हो। त्यस कारण पनि मेरा चलचित्रहरूको नाम एक नम्बरको पाखे, भरिया, होइन, मजदुर, यस्तो यस्तो किसिमको चलचित्रहरू चाहिँ मैले धेरै गरेँ। पाले दाई, होइन। अब मैले भरिया गर्दाखेरि हाम्रो भरिया दाजुभाइहरूसँग त कहिले पनि गएर समय त बिताइनँ, तर एउटा भरिया दाजुभाइहरूले के महसुस गर्नुहुन्छ, के फिल गर्नुहुन्छ, त्यो बुझ्ने क्षमता चाहिँ ममा थियो। र तपाईँलाई एउटा रोचक कुराहरू भनिदिन्छु। चलचित्र भरियाको नाम आइहाल्यो। चलचित्र भरिया भर्खरै रिलिज भएको थियो र म अर्को चलचित्रको रिलिज क्रममा नारायणघाटमा थिएँ र अर्को चलचित्रको रिलिज क्रममा चाहिँ दर्शकहरूसँगै बसेर हलमा हेर्ने एउटा वातावरण सिर्जना गरिएको थियो र हामी हलमा गएका थियौँ। त्यति बेलासम्म भर्खर भर्खर भरिया चलचित्र रिलिज भइसकेको थियो र हलबाट निस्किँदाखेरि म गाडीमा बसिरहेको थिएँ अनि धेरै दर्शकहरूले गाडीको वरिपरि घेर्नु भएको थियो, बाक्लै मान्छेहरू हुनुहुन्थ्यो। त्यत्तिकैमा एउटा भरिया जस्तो देखिने व्यक्ति, किनकि उहाँको हातमा त्यो नाम्लो थियो, नाम्लो भन्छ, नाम्लो थियो अनि त्यस्तै उहाँको आवरण जुन थियो, उहाँ चाहिँ त्यो भिडलाई छिचोल्दै मेरो गाडीतिर आउनुभयो र मेरो गाडीतिर आएर अनि उहाँले झ्याल खोलाएर मेरो हात समातेर उहाँले के भन्नुभयो भने, तपाईँ पनि त हामी जस्तै भरिया पो हुनुहुँदो रहेछ, मैले हेरेँ नि तपाईँको यो भरिया चलचित्र भनेर भन्नुभयो। त्यो मेरो लागि चाहिँ नि सबैभन्दा ठुलो कम्प्लिमेन्ट हो, होइन। र कम्प्लिमेन्टको कुरा आउँदाखेरि अर्को उदाहरण पनि म यहाँलाई भनिदिन्छु। म चलचित्र सुरु सुरुवातका दिनमा हुन त अब अहिले काठमाडौँको परिवेश त्यस्तो छैन, कोलाहल त अलिकति बढी नै छ आजकल, तर त्यो बेलामा अलिकति वातावरण पनि त्यस्तै थियो। चलचित्रको छायाङ्कन गरेर कहिले कहिले म फर्किँदाखेरि ठमेलमा धेरै स्ट्रिट बोइजहरू हुनुहुन्थ्यो कि सडक बालबालिकाहरू, अनि ती सडक बालबालिकाहरू चाहिँ नि मलाई देखेर धेरै झुम्बिनु पनि हुन्थ्यो र म उहाँहरूलाई चाहिँ कहिले कहिले जहिले पनि नजिक बसेर भेट्थेँ पनि, उहाँहरूसँग बसेर केही खानपिन पनि गर्थ्यौँ। र कहिले कहिले मैले चाहिँ मेरो गाडीभरि हालेर उहाँहरूलाई आइसक्रिम खान पनि लान्थेँ। अफसोस कि त्यो वातावरण अहिले छैन। अब अहिले अपरिचित व्यक्तिलाई त्यत्तिकै गाडीमा हालेर कता कता लाँदाखेरि के न के होला भन्ने अलिकति त्यो बेला वातावरण अलिकति सहजै थियो काठमाडौँको। एक दिन चाहिँ मैले यही 8-10वटा सडक बालकहरू मात्रै थिए, बालिका थिएन, सडक बालक 5-7 जनालाई आफ्नो गाडीमा हालेँ। सुटिङबाट फर्केको थिएँ म, अनि सुटिङबाट फर्केपछि मेरो घर ठमेलबाटै जानुपर्छ। ठमेलबाट म उनीहरूलाई ल आऊ नि त ल, म घर जानुभन्दा अगाडि दरबार मार्गको एक चक्कर लगाएर तिमीहरूलाई आइसक्रिम किनिदिन्छु भनेर मैले गाडीमा हालेर लगेँ अनि उहाँहरूलाई आइसक्रिम किनिदिएँ। अनि उहाँहरूलाई ड्रप गर्ने बेलामा उनीहरू आफैमा गफ गरिरहेको थिए कि मैले सुनिरहेको थिएँ। अनि गफ उहाँले के गर्नुभयो भने एउटा बालकले सोध्यो, तिमीहरूलाई थाहा छ राजेश दाइले हामीलाई किन यति माया गर्नुहुन्छ भनेर। अनि अर्कोले भन्यो, थाहा छैन, किन थाहा नहुने, उहाँ पनि त पहिला हामी जस्तै खाते त हो नि भनेर भन्नुभयो। किनकि उहाँले अब त्यस्तै चलचित्रहरू हेर्नुहुन्थ्यो, उ गर्नुहुन्थ्यो। त्यस कारण अब स्टेजमा उभिएर थाप्ने अवार्डभन्दा त्यही मैले अहिले दिएका उदाहरणका अवार्डहरू त्यो मेरो लागि सबैभन्दा रमाइलो हो। त्यहाँ त्यो अवार्डहरू पाइरहँदाखेरि एउटा अद्भुत ऊर्जा चाहिँ नि पाइ नै रहेको थिएँ। र आज अब यो बिन्दुमा आइपुग्दाखेरि चाहिँ अत्यन्त नै खुसी लाग्छ, किनकि चलचित्रको यात्रा मैले अब one step at a time थालनी गरेको हो। बनी बनाऊ बाटोमा हिँडेको होइन, आफ्नो बाटो आफै खन्दै गएको हो। कहाँसम्म पुगिन्छ, के उपाधि पाइन्छ, के सम्मान पाइन्छ भन्ने चाहिँ एकदमै अन्यलता हो। त्यसमा त्यति चासो नराखेर खालि आफ्नो कर्म गर्दै हिँडिरहेको हो। र यहाँसम्म आइपुगेँ र यहाँसम्म आइपुग्दाखेरि चाहिँ नि खुसी लाग्छ। र आज म देख्छु अब समयले चाहिँ नि विभिन्न परिस्थितिहरू त सिर्जना गरि नै हाल्छ र चलचित्र भनेको चाहिँ नि कला मात्रै नभएर यसमा चाहिँ नि टेक्निकल पाटोले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। र मनुष्य समाजमा जहिले पनि, खालि चलचित्रमा मात्रै नभएर मनुष्य समाजमा टेक्नोलोजीले नै समाजलाई निर्देशित गर्छ। र त्यो सिनेमामा मात्रै होइन, सिनेमामा क्यामेरा यो स्क्रिन युज हुन्छ भनेर मैले खालि त्यो हिसाबले मात्रै टेक्नोलोजी भनेको छु। कुनै पनि टेक्नोलोजी, जस्तो आज जुन टेक्नोलोजिकल अवस्थामा परिस्थिति छ, समाज छ, त्यसैको प्रतिबिम्ब हो आजको समाजको चालचलन। त्यस कारण टेक्नोलोजीले नै एउटा अहम भूमिका खेलेको हुन्छ मानव जातिको चाहिँ नि जीवनशैलीमा, मानव जातिको जीवनशैलीमा परिवर्तन आउने, कस्तो किसिमको पेसाहरू अँगाल्ने, कस्तो किसिमको चाहिँ नि ज्ञानहरू हासिल गर्नुपर्ने, कस्तो किसिमको शिक्षाबाट निर्देशित हुनुपर्ने भन्ने कुरा टेक्नोलोजीले नै मा निर्भर हुन्छ। किनकि इन्डस्ट्रियल एज जब सुरु भयो, हाम्रो खेती किसानीपछि इन्डस्ट्रियल एज सुरु भयो, त्यसपछि खालि औजारहरू, मसिनहरू, कलपुर्जाहरू कस्तो कस्तो बन्दै गयो, त्यसमा कस्तो कस्तो चाहिँ नि परिष्कृत र परिमार्जित हुँदै गयो, त्यसैले नै समाजलाई निर्धारित गर्यो। फ्याक्ट्रीमा काम गर्ने वातावरण कस्तो हुने भन्ने कुरा पनि फ्याक्ट्रीमा उपलब्ध टेक्नोलोजीको कुराहरूले नै निर्धारित गर्यो। त्यस कारण चलचित्र पनि असाध्यै टेक्निकल पक्ष भएको हुनाले मलाई अहिले धेरै व्यक्तिहरूले आएर सोध्नुहुन्छ, ओ नेपाली चलचित्र पहिलाको भन्दा अहिले राम्रो भयो भन्नुहुन्छ। त्यो पहिला र अहिले भन्ने हुँदै हुँदैन, किनकि तपाईँको यो जसो जसो टेक्नोलोजीहरू चाहिँ नि परिवर्तन हुँदै जान्छ, त्यसो त्यसो चाहिँ त्यो टेक्नोलोजीले चाहिँ नि खिचेका कुराहरू, टेक्नोलोजी प्रयोग गरेर बनेका प्रडक्टहरूमा चाहिँ नि भिन्नता आइ नै हाल्छ। त्यो चलचित्रमा मात्रै नभएर अन्य कुरोमा पनि हो, होइन?
आजभन्दा 50-60 वर्ष अगाडि एउटा कोट बनाउने तरिका र आज कोट बनाउने तरिकामा धेरै फरक छ। 50-60 वर्ष अगाडि एउटा माटोको भाँडा बनाउने तरिकामा र अहिले चाहिँ नि भनौँ न भाँडो बनाउने तरिकामा धेरै फरक छ। त्यो सबै टेक्नोलोजीले नै भूमिका खेलेको हो। त्यस्तै चलचित्र पनि त्यही नै हो। आज हामी एउटा टेक्नोलोजिकल अवस्थामा छौँ, त्यही हिसाबले चाहिँ किसिमको चलचित्रहरू बनिरहेका छन्। र चलचित्र भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका राख्ने भनेको तपाईँको इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ हो। इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ जसो जसो परिष्कृत र परिमार्जित हुँदै गयो, त्यस्तो त्यस्तो चाहिँ नि त्यसका प्रडक्टहरू चाहिँ नि परिष्कृत र परिमार्जित हुँदै जान्छन्। र आज इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ टेक्नोलोजी चाहिँ नि एउटा अर्को खुड्किलामा आएर आइसकेको छ र त्यही अनुसारले चाहिँ नि नेपाली चलचित्रहरू या अन्यहरू चलचित्रहरू पनि बनिसकेका छन्। र आजको बिन्दुमा आएर जब नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ प्रविधिज्ञहरू जुन जोस र जाँगरका साथ यसमा संलग्न हुनुहुन्छ, कतिले जसरी आफ्नो एउटा भविष्य देख्नुहुन्छ, उहाँहरूले आफ्नो अगाडि उदाहरणहरू देख्नुहुन्छ, उहाँहरूको चलचित्रमा सफलता हासिल गरेकै कारणले गर्दाखेरि उहाँहरूको घर परिवारहरूले जुन गर्व महसुस गर्नुहुन्छ, त्यो सबै देख्दाखेरि चाहिँ नि कता न कता चाहिँ नि आफूले चलचित्र क्षेत्रमा संलग्न भएको आफ्नै उपलब्धि जस्तो पनि लाग्छ। किनकि जुन बिन्दुबाट मैले सुरुवात गरेको थिएँ त्यो बिन्दुमा त्यो खासै परिस्थिति थिएन, तर आज आएर चाहिँ एउटा भिन्न किसिमको उत्साह छ। कोही व्यक्ति सफल हिरो, सफल हिरोइन छ भने उसले भयङ्कर ठुलो गर्व पनि गर्छ, उसले धेरै आफूलाई अवसर पाएको पनि महसुस गर्छ। र त्यो पनि चलचित्रको विकासकै चाहिँ एउटा पाटो हो। त्यसले आजको बिन्दुमा आएर चाहिँ नि असाध्यै खुसी लाग्छ। त्यो खुसी लाग्छ भन्ने बित्तिकै नेपाली चलचित्रले चाहिँ नि धेरै नै एकदमै विकास गरिसकेको छ भनेर पनि म भन्दिनँ। गर्न धेरै कुराहरू बाँकी नै छ। र चलचित्र भनेको फेरि यस्तो एउटा विषय पनि हो जुन चाहिँ नि खालि यसले चाहिँ नि खालि आर्ट मात्रै पस्कन्छ, यसले कला र संस्कृतिलाई मात्रै टेवा दिन्छ भन्ने किसिमको पनि होइन। यसमा कमर्सियल पाटो पनि हुन्छ। कमर्सियल पाटो भएपछि आम दर्शकको चाहिँ नि इच्छालाई, उहाँहरूको स्वादलाई मध्यनजर गरेर चाहिँ नि मान्छेले कमर्सियल पाटोलाई अँगालेर पनि चलचित्र बनाउनु पर्ने हुन्छ। किनकि चलचित्र बनाउँदाखेरि त्यसमा केही खर्चो पनि हुन्छ र त्यो खर्चो भइसकेपछि त्यो खर्चो उठ्नुपर्ने, त्यसबाट मुनाफा कमाउनु पर्ने पनि परिस्थिति आउँछ। किनकि त्यो नगरिकन फेरि अर्को चलचित्र बनाउन सम्भव हुँदैन। त्यस कारण चलचित्र भनेको एउटा असाध्यै बृहत भास्ट फिल्ड पनि हो। चलचित्रलाई चाहिँ एउटै दृष्टिकोण राखेर पनि हेर्न मिल्दैन। खालि यो मात्रै चलचित्र किन बनेन, यो किन बन्यो भनेर पनि मिल्दैन। चलचित्र भनेको किताब जस्तै हो। किताबहरू विभिन्न विषयवस्तुमा लेखिन्छ, विभिन्न विषयवस्तुमा चाहिँ नि छापिन्छ। त्यो गहिरो से गहिरो विषयवस्तु पनि हुनसक्छ, हल्का से हल्का विषयवस्तु पनि हुनसक्छ, एकदम ऐतिहासिक विषयवस्तु, वैज्ञानिक विषयवस्तु पनि हुनसक्छ र साथै सरल मनोरञ्जनात्मक विषयवस्तु पनि हुनसक्छ। र चलचित्रको उद्देश्य पनि त्यही हो। र चलचित्र बनाउँदाखेरि जहिले पनि अब मैले जुन चलचित्र बनाउँछु त्यो चलचित्रमा लागि हेर्ने दर्शक छ कि छैन भन्ने कुरा मात्रै हो। यदि त्यसको डिमान्ड छ, दर्शक छ भने व्यक्तिले कुनै पनि विषयवस्तुमा चलचित्र बनाउन सक्छ। मेरो चाहिँ सिर्जनामा चाहिँ त्यो किसिमको धारणा छ। सिर्जनामा, अभिव्यक्तिमा चाहिँ स्वतन्त्रता मान्छेलाई हुनुपर्छ। दुईवटा फिल्म मेकरको एउटै पर्सपेक्टिभ नहुन सक्छ, दुईवटा फिल्म मेकरको विषयको रोजाइ एउटै नहुन सक्छ, तर रोजाइ उस्तै नभए पनि एउटा कसको राम्रो कसको नराम्रो भन्ने हुँदैन। आफ्नो आफ्नो पर्सपेक्टिभ हो। कसलाई कस्तो किसिमको विषयवस्तुमा चलचित्र बनाउनु मन लाग्छ, कसलाई कस्तो, यदि उसलाई लाग्छ कि होइन मेरो अभिव्यक्ति गर्ने तरिकै नै यही हो, म यो माध्यमबाट आफ्नो अभिव्यक्ति गर्न चाहन्छु चलचित्रमा भन्यो भने उसलाई पूर्ण स्वतन्त्रता छ। त्यसकारण सिर्जनामा चाहिँ नि परिधि लगाउन चाहिँ नि मिल्दैन भन्ने मेरो धारणा छ। तर परिधि लगाउन मिल्दैन भन्दैमा चाहिँ नि फेरि त्यसलाई च्यानलाइज नै गर्नु मिल्दैन भन्ने चाहिँ नि होइन। बनाउने हक चाहिँ नि हुन्छ, तर त्यसलाई कसरी च्यानलाइज गर्ने, त्यसलाई कसरी प्रदर्शन गर्दाखेरि कस्तो वर्गमा राख्ने, कस्तो माध्यममा राख्ने, कस्तो किसिमको चाहिँ नि त्यसलाई ग्रेडिङ दिने भन्ने चाहिँ नि हुनुपर्छ। तर सिर्जना चाहिँ नि खुला हुनुपर्छ। खुसी लाग्छ अब यो बिन्दुमा आएँ म। अब अहिले चलचित्र मैले नगरेको कमसेकम अलमोस्ट 3 वर्ष पनि भयो। तर निरन्तर मैले मेरो चलचित्रको करियरमा अहिले यसो हेर्दाखेरि एउटा असाधारणै लाग्छ कि अब मलाई लाग्छ 22-23 वर्षसम्म कुनै दिन त नभनौँ, कुनै महिना थिएन होला जुन महिना मैले मेकअप गरिनँ या चलचित्रको क्यामेरालाई फेस गरिनँ। 23 वर्ष कन्टिन्युस त्यो मेरो दैनिकी जस्तै नै भयो। किनकि अब धेरै कलाकारहरू अरू अरू पनि हुनुहुन्छ जो मभन्दा धेरै वर्ष काम गर्नु पनि भएको छ, म जतिको पनि काम गर्नुभएको छ, तर त्यसरी निरन्तर चाहिँ बिरलले गर्नुभयो होला, कसैले अलिकति ग्याप राख्नुभयो, कसैले केही समयपछि गर्नुभयो। तर मैले चाहिँ नि 22-23 वर्ष चाहिँ नि एभ्री डे मेकअप गरिरहेँ र 12 वर्ष चाहिँ नि मैले अघि भने जस्तो मिनिमम 14 नत्र 18 घन्टा म कसरी काम गर्थेँ भने तपाईँको चलचित्रमा काम गरिसके, यहाँ चलचित्रकर्मीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला, चलचित्रमा काम गरिसकेपछि तपाईँको शनिबार, आइतबार या छुट्टीको दिन अब बिदा भयो भन्ने चाहिँ हुँदैन। तपाईँले कन्ट्र्याक्ट गरिसकेपछि र तपाईँ धेरै चलचित्रमा कन्ट्र्याक्ट लिइरहनु भएको छ भने तपाईँले एभ्री डे नै तपाईँको चाहिँ काम हुन्छ, त्यहाँ विकेन्ड भन्ने हुँदैन। र त्यो 12-14 वर्ष त दसैँ र त्योहार जस्तो ठाउँ बेलामा पनि टिकाको एक दिन अगाडि, टिकाको एक दिन पछाडि मात्रै हामी सुटिङ गर्दैथ्यौँ। त्यसपछि सुटिङ गर्ने बाध्यता पनि थियो, किनकि स्केड्युल मिलाउनु पऱ्यो, टाइममै चलचित्रहरू सक्नु पनि पऱ्यो। त्यही कारण त्यो हिसाबबाट एकदमै निरन्तरता 12 वर्षसम्म। अनि कहिले कहिले छुट्टी भयो भने प्रडक्सनले फोन गरेर अब त्यो दिन ए दाइ आज क्यामेरा बिग्रियो त्यस कारण आज सुटिङ नहोला जस्तो छ भन्छ, या हिरोइनको टाउको दुख्यो आज सुटिङ नहोला जस्तो छ भन्यो, या आज मौसम खराब छ त्यसैले सुटिङ नहोला जस्तो छ भन्यो भने मात्रै छुट्टी हुन्थ्यो। त्यस कारण त्यो हिसाबले काम गरेँ र त्यो काम गर्दाखेरि त्यो बेलामा मलाई खुसी पनि लाग्यो। अहिले फर्केर हेर्दाखेरि मैले कसरी गरेँ होला भनेर जस्तो लाग्छ कि, किनकि चलचित्रमा काम गर्नु भनेको फेरि अन्य अरू अफिसमा काम गर्नु जस्तो होइन कि तपाईँ खालि डेस्कमा बसेर इन्डोर बसेर मात्रै तपाईँ काम गरिरहनु भएको छ। चलचित्रमा त तपाईँको चाहिँ नि मानसिक हिसाबबाट, शारीरिक हिसाबबाट, सबै हिसाबबाट चाहिँ तपाईँको लगानी हुन्छ होइन। चलचित्र तपाईँले हेर्नुहुन्छ, त्यहाँ दिनभरि फाइट पनि गर्नुपर्छ, त्यसपछि राति गएर डबिङ पनि गर्नुपर्छ, हिरोइनसित गाउनु पनि पर्छ, ड्रामेटिक सिनहरू पनि गर्नुपर्छ। त्यस कारण तपाईँको शारीरिक, मानसिक तपाईँको सबैको चाहिँ लगानी भइरहेको हुन्छ। त्यहाँ तपाईँ घाममा पनि काम गर्नुहुन्छ, अझ पुस माघमा तपाईँ रातभरि चाहिँ पानीमा लड्ने काम पनि हुन्छ। हिरोइनलाई च्यापेर पुस माघको चाहिँ जाडोमा तपाईँ पानी पार्दैन, हिरोइनलाई च्यापेर चाहिँ पानीको रमझममा त्यो गर्ने पनि हुन्छ। त्यो सबै प्रक्रियाहरू चाहिँ 14-18 घन्टा चाहिँ काम हुन्थ्यो। र 12 वर्षपछि एकचोटि मेरो एउटा रोचक के सुनाउँछु भने 12 वर्षपछि मेरो बहिनी थियो अमेरिकामा डेन्टिस्ट्री गरिरहेको थियो त्यो बेलामा, अहिले त डेन्टिस्ट नै छ ऊ। उसको चाहिँ नि त्यही अमेरिकामा बस्ने एउटा अमेरिकन युवासँग चाहिँ नि उसको लभ परेर उसले बिहा गर्न निदो गरेछ। अनि मेरो आमा फेरि त्यही हो, मेरो आमाले फेरि ल विदेशीसँग बिहा गर्नुभयो, मलाई त चित्त बुझेन भन्नुभयो। अनि उहाँ जान चाहिँ आनी कानी गर्नुभयो। अनि अब परिवारलाई प्रतिनिधित्व गरेर चाहिँ ल मै गइदिन्छु बहिनीको विवाहमा अमेरिका भनेर अमेरिका जाने निदो गरेँ। र त्यो अमेरिका गएको बेलामा अब त्यो 12 वर्ष त्यसरी खटिसकेपछि मैले के सोचेँ भने अब अमेरिका जाँदाखेरि बहिनीको विवाह पनि अटेन्ड गर्छु अनि 1-2 महिना यसो घुमेर आउँछु म आनन्दले अमेरिका। अनि फर्केर आउँदाखेरि अलिकति युरोप पनि भनेर एकदमै अब जवान थिएँ त्यो बेलामा, खालि ब्याकप्याक मात्रै लिएर युरोप पनि 6-7 हप्ता घुम्थेँ एक्लै। अनि अमेरिका पनि बिहा दिदी र बहिनीसँगको भेटघाट र उसको विवाह पश्चात चाहिँ फेरि अलिअलि घुमेँ। अनि त्यसरी म 12 वर्ष लगातार काम गरेको छु। 3-3.5 महिना म गायब भएँ। 3-3.5 महिना म गायब भएको, यहाँ त डबिङ स्टुडियो पनि खाली, सुटिङ पनि कहीँ भइरहेको छैन, सबैजना कुरिरहेको छन्, अब यो कुरिरहेको छ कहिले आउँछ विदेशबाट भनेर। त्यस कारण त्यो किसिमको परिस्थिति थियो। 3 महिना गायब हुँदाखेरि म फर्केर आएपछि यहाँ सबै ठप्प थियो। र त्यही हो नि, पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भनेर थाहा नै गरेको व्यक्तिले चाहिँ नि त्यो परिस्थितिमा पुग्दाखेरि खुसी पनि लाग्थ्यो। र अहिले फर्केर आउँदाखेरि त्यो जाँगर कहाँबाट आयो भनेर सोच्दाखेरि पनि समय लाग्थ्यो तर त्यो बेलामा गुनासै हुँदैन थियो। त्यो बेलामा एकदम जोस जाँगर पनि थियो, मजा पनि गरिरहन्थ्यौँ, इन्जोय पनि भइरहन्थ्यो, एक्सर्साइज पनि गरिन्थ्यो, खानपिनलाई पनि ध्यान दिइन्थ्यो, डिसिप्लिन पनि हुन्थ्यो र काम पनि निरन्तर चलि नै रहेको थियो। त्यसकारण अहिले म जब युवाहरूलाई भेट्छु, मैले उहाँलाई जहिले पनि के भन्छु भने तपाईँको उमेरमा चाहिँ नि प्रोडक्टिभ हुनको लागि नहिचकिचाउनुहोस्। आफ्नो जुन बेलामा तपाईँहरूको उमेर छ, जुन बेलामा तपाईँहरूमा जोस र जाँगर छ, त्यो बेलामा चाहिँ नि आफ्नो धैर्यतालाई नगुमाउनुहोस्। एकदम धैर्य गरेर च्यालेन्जलाई स्वीकारेर चाहिँ तपाईँ खटिनु नै आवश्यक छ, किनकि तपाईँ खटेपछि मात्रै त्यसको चाहिँ परिणाम तपाईँहरूले पाउनुहुन्छ। र त्यही उमेर नै हो त्यो गर्ने, किनकि अहिले मैले फर्केर हेर्दाखेरि आजको बिन्दुमा म सोच्छु मैले कसरी गरेँ होला त्यो भनेर सोध्छु होइन। त्यसैले तपाईँ फेरि अर्को बिन्दुमा युवाहरू पुगिसकेपछि फेरि तपाईँहरूले चाहे पनि त्यो गर्न सक्नुहुन्न। त्यस कारण आफ्नो प्रोडक्टिभ एजमा चाहिँ नि कुनै किसिमको चुनौतीबाट हतोत्साहित हुने या आफ्नो आत्मविश्वासलाई गुमाउने, अब अहिले झन् तपाईँहरूको आजको युवाहरूलाई त अझ यो भनौँ न सबै कुराहरू इन्स्टेन्टली पाउने चाहिँ नि बानी परिसकेको छ इन्टरनेट योहरूले गर्दाखेरि। अरूको देखासेखी गरेर अरूको उ गरेर चाँडै नै सबै कुराहरू प्राप्त गरौँ, हासिल गरौँ भन्ने चाहिँ एकदम हतार हाम्रो जेनेरेसनलाई भन्दा पनि तपाईँहरूको जेनेरेसनलाई अझ बढी छ। यो पनि टेक्नोलोजीकै कारणले गर्दाखेरि हो। तर त्यसरी हतारमा र इम्पेसेन्टली चाहिँ नि लङ रनमा केही पनि उपलब्धि हुँदैन। उपलब्धिको लागि चाहिँ नि तपाईँमा धैर्यता नै चाहिन्छ, तपाईँमा चाहिँ नि एउटा लगनशीलता नै चाहिन्छ र आफूले जुन कार्य गर्नुहुन्छ त्यो कार्यप्रति एउटा आत्मविश्वास पनि चाहिन्छ। त्यो मिश्रणले मात्रै तपाईँलाई चाहिँ एउटा राम्रो नतिजा भविष्यमा लिएर आउँछ। खुसी लाग्यो तपाईँहरूसँग यसरी कुरा गर्न पाउँदाखेरि। अघि मैले भने जस्तो अब 3 वर्ष चलचित्र नगरे तापनि उमेर त अहिले 21 नै हो। चलचित्र गर्ने धोको चाहिँ नि समाप्त भएको छैन। खालि अब नयाँ मोडमा कसरी जाउँ भन्ने मात्रै हो, नयाँ परिस्थितिलाई कसरी अँगालेर जाउँ भन्ने नै हो। त्यसकारण यो नयाँ परिस्थितिलाई अँगालेर नयाँ किसिमको भूमिकामा, नयाँ किसिमको चलचित्रमा आउने क्रम चाहिँ मेरो जारी नै रहन्छ। त्यही मनोविज्ञानका साथ अगाडि बढिरहेको छु।